सबैजनालाई म विनम्र अनुरोध गर्न चाहन्छु, सुनिल बिसी युट्युब च्यानलमा एकचोटि गइदिनु होला। त्यहाँ गएर बहिनीको नयाँ गीत आएको छ, त्यो गीत हेरिदिनुहोस् सबैजनाले भन्न चाहन्छु। म बहिनीको गीतमा आएको कमेन्टहरू पढ्दैछु, युट्युब च्यानलमा आएको कमेन्टहरू, फेसबुकमा आएको कमेन्टहरू एकदमै धेरै भएको हिसाबले तपाईँहरू युट्युब च्यानलमा गएर कमेन्ट गर्नुहोला। अब सुनिल बिसी युट्युब च्यानलमा सबैजना म यहाँ हेर्दैछु है त, सुनिल बिसी युट्युब च्यानलमा आएका कमेन्टहरू चाहिँ हामी अब पढ्नेछौँ। समय दिनु त सर, बहिनीको त्यो ऊ भयो, ग्रुपमा आयो। म चाहिँ कमेन्टहरू पढ्छु अब सबैजनाले यता सुनिल बिसी युट्युब च्यानलमा गरेको कमेन्टहरू पढ्छु है। बहिनीको नयाँ गीत आएको छ। फेरि अब हामीले यति बोल्यौँ अनि अब कतिपयले फेरि यसलाई कसरी पनि प्रचार गर्न सक्नुहुन्छ भने गीत चलाउनको लागि भनेर तपाईँहरू चाहिँ मलाई प्रहार गरिरहने अनि म चाहिँ चुप लाएर बसिरहने पनि त कुरा भएन नि होइन। यही लाइभको मौका समातेर थोरै कुराहरू हामीले पनि दियौँ होइन, हामीलाई मनमा लागेको कुराहरू भन्नु थियो जुन भन्यौँ होइन। अब चाहिँ यसलाई यहीँ अन्त्य गरेर म चाहिँ यता तपाईँहरू यो अहिले आएको गीततिर तपाईँहरूलाई लिएर जान चाहन्छु। नयाँ गीत आएको छ, 170 जनाले कमेन्ट गरिसक्नु भएको छ सुनिल बिसी युट्युब च्यानलमा, SUNIL Sunil BC, Sunil BC YouTube च्यानलमा गएर हेर्नुहोला नयाँ गीत। अब मैले यहाँ कमेन्ट पढ्दैछु, को कोले यता आएर कमेन्ट गर्नुभएको छ है, हेर्दैछु है। अनि तपाईँहरूको कमेन्टमा पनि मैले यहाँ लाइक गरिरहेको छु। अपकमिङ सिङ्गर भनेर लेख्नु भएको छ विनोदजीले, धन्यवाद। त्यसै गरी प्रदीपजीले लेख्नु भएको छ गुड लक भनेर, बहिनीले पनि पढ्दै गर्नु त।
हुन्छ।
भविलालजीले,
रविलाल विकेजीले सो ब्युटिफुल सङ भन्नुभएको छ। मुकेश ठकुरीजीले वाउ टिक्यो साउन्ड लाइक you भन्नुभएको छ। सपना बुढा मगरजीले चाहिँ बेस्ट अफ लक रेखा नानु भन्नुभएको छ। Thank you सबैजनालाई।
त्यसै गरी तलहरू आएको छ 1997 अफिसियल च्यानलबाट सुनिल बिसी र रोशन सिंहको फ्यान यता हाजिर भनेर लेख्नु भएको छ, धन्यवाद। त्यसै गरी रमेश कुमार भण्डारीजीले लेख्नु भएको छ म भोजराज सरको लाइभ हेरेर आएको भनेर। मेरो यो फेसबुक लाइभ हेरेर पनि यतातिर म्युजिक भिडियोमा आएर कमेन्ट गर्नेहरूले भोजराज सरको फेसबुक लाइभबाट आएको भनेर लेखिदिनु होला, म यहाँ कमेन्ट पनि पढ्नेछु। त्यसै गरी अनिल डोङजीले गुड लक भनेर लेख्नु भएको छ। त्यसै गरी वीर कार्कीजीले वाउ सिस बधाई छ भनेर लेख्नु भएको छ। त्यसै गरी पवित्रा कार्कीजीले राम्रो छ बहिनीको गीत भनेर लेख्नु भएको छ। त्यसै गरी महेशजीले लेख्नु भएको छ दामी छ बुनु गीत भनेर। त्यसै गरी उमेशजीले लेख्नु भएको छ दामी छ भनेर। त्यसै गरी समीरजीले लेख्नु भएको छ नाइस सङ भनेर। त्यसै गरी रुद्र गिरीजीले लेख्नु भएको छ सफलताको शुभकामना भनेर। त्यसै गरी रबिना थापाजीले लेख्नु भएको छ गुड लक सिस भनेर। त्यसै गरी केशवजीले लेख्नु भएको छ आहा गीत दामी छ, स्वर सुनम सुगन्ध नै हो, स्वर सुनमा सुगन्ध नै हो, शुभकामना भनेर लेख्नु भएको छ।
सुनमा सुगन्ध नै।
त्यसै गरी बबाल सङ भनेर लेख्नु भएको छ। एकदमै राम्रो पोजिटिभ कमेन्टहरू आएको छ है। यो गीतले बजार खानेछ भनेर लेख्नु भएको छ दिपेशजीले, धन्यवाद। त्यसै गरी सुमीजीले लेख्नु भएको छ खायो खायो भनेर लेख्नु भएको छ। धेरै राम्रो राम्रो कमेन्टहरू आएको छ। मेरो लाइभबाट, भोजराज थापाको लाइभबाट आएको भनेर तपाईँहरूले त्यहाँ कमेन्ट गरिदिनु भयो भने म यहाँ पढ्नेछु है। मेरो लाइभलाई एकैछिन मिनिमाइज गरेर तपाईँहरू युट्युब खोल्नुहोस् अनि युट्युबमा गएर हेर्नुहोला। फेसबुकको कमेन्ट होइन मैले पढेको, मैले पढिरहेको चाहिँ युट्युबमा आएको कमेन्टहरू पढिरहेको छु है। हामीले चाहिँ युट्युबमा आएको कमेन्टहरू युट्युबमा गरिदिनु कमेन्ट। तपाईँहरूले युट्युबमा जे लेख्नु भएको छ जस्ताको तस्तै ती कमेन्टहरू पढ्नेछौँ हामीले। नयाँ कमेन्टहरू पढ्छ है, नयाँ कमेन्टहरू अहिले भर्खरै तपाईँहरूले गरेका कमेन्टहरू चाहिँ युट्युबमा गरेको कमेन्ट है। युट्युबमा Sunil BC YouTube channel, Sunil BC YouTube channel है, एकदमै याद गर्नुहोस्। Sunil BC, SUNIL Sunil BC YouTube channel है। ल, सुनिल बिसी युट्युब च्यानलमा आएको छ, बहिनीको नयाँ गीत छ होइन, एकचोटि हेरिदिनु होला। नयाँ नयाँ कमेन्टहरू मैले पढिरहेको छु। रिङ्कुजी लेख्नुहुन्छ, श्री पूजनीय गुरु भोजराज थापा हजुरलाई हामी दर्शकहरूको तर्फबाट सम्मान व्यक्त गर्दछौँ भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद रिङ्कुजी। त्यसै गरी अर्को आएको छ कमेन्ट, ईश्वर comment, best wishes all entire team भनेर लेख्नु भएको छ, धन्यवाद। आशिकाजीले लेख्नु भएको छ, म अभागी हाँस्नलाई छुट छैन रुन फेरि छ, आहा भनेर लेख्नु भएको छ। साँच्चीकै है, कति मिठो शब्द छ, मै अभागी हाँस्नलाई छुट छैन रुन फेरि छ।
छुट छैन रुन फेरि छ।
यो त बहिनीको जिन्दगीसँग पनि मेल खाने रहेछ क्या, होइन?
त्यस्तै त्यस्तै। टिकटक पनि बनाइदिनु होला है सबैजनाले। कति धेरैले बनाइराख्नु भएको थियो हिजो।
टिकटक पनि बनाइदिनु होला। हाम्रो मान सरको मानजीसी युट्युब च्यानलमा टिकटकमा क्लिपहरू छ, त्यता गएर बनाइदिनु होला। ओरिजिनल सङको गीत छ, इन्टरभ्यूमा राखेको गीत, त्यो मिक्सिङ नगरिएको गीत हो, अहिले मिक्सिङ गरेको गीत छ, त्योमा गएर टिकटक बनाइदिनु होला। मानजीसी टिकटकमा गएर मानजीसी सर्च गर्नु होला, त्यहाँ छ, त्यताबाट टिकटकहरू बनाइदिनु होला। र धेरै धेरै कमेन्टहरू यहाँ आएको छ। सलालाला बग्यो गण्डकी भन्ने गीतको लय 100% सेम भएन र कि मेरो सुनाइ फरक हो रे?
हजुरको सुनाइ नै फरक हो।
ए, यसमा सलाला र बग्यो गण्डकी भनेर भन्नुभएको छ।
त्यो पनि रोशनजीकै हो।
तपाईँले भनेको कुरा सलाला र बग्यो गण्डकीसँग 100% मिल्यो भन्नुभएको छ। यस्तो हुन्छ, यो गीतको गायक पनि रोशन सिंह नै हुनुहुन्छ, अनि हाम्रो यो ओरिजिनल अहिले आएको गीतको गायक पनि रोशन सिंह नै हुनुहुन्छ। अनि उहाँको आफ्नै गीत भएपछि होइन, एउटै कोठामा भान्सामा भएको सामान कहिले अर्को कोठामा पनि जान सक्छ होइन, अर्को कोठामा पनि जान सक्छ होइन, एउटै घरभित्रका कोठाहरूमा त्यस्तो त्यो अलिअलि फ्लेभर मिल्छ, नमिल्ने होइन। त्यो तपाईँले
रेखाको अकाउन्ट के छ भन्नुभएको छ? मेरो रेखा पोखरेल 05 छ है TikTok account
Rekha Pokharel 05 TikTok account बहिनीको है, बहिनीलाई सपोर्ट गर्नु होला।
05।
अब म यहाँ यसरी लाइभमा आइरहेको छु नि, अब कतिपयले त यस्तो सोच्नुहुन्छ नि, अब म यहाँ लाइभमा बोलेको पनि पैसा आउँछ भनेर सोच्नुहुन्छ, त्यस्तो होइन है, त्यस्तो नसोचिदिनु होला। यो त्यो हुँदैन, त्यसरी भए त म जहिले लाइभ आउँथेँ। अहिले यो लाइभ आउनुको कारण भनेको यो बहिनी रेखाको यो गीत यस्तो आएको छ, दर्शकहरूमा जानकारी दिउँ भन्नको लागि। यसमा मेरो स्वार्थ केही पनि छैन। अब देख्नेले भोजराज थापाको स्वार्थ देख्लान् होइन, स्वार्थ हुन्छ, मान्छेमा हुन्छ स्वार्थ, हुन्न त म भन्दैन। स्वार्थ के छ भने बहिनी रेखालाई चाहिँ माथि पुर्याउनु छ के, एकदमै ठुलो कलाकार बनेको हेर्नु छ, उसलाई चम्काउनु छ, सबैको मन मनमा बसाल्नु छ, त्यही छ स्वार्थ है। युट्युब च्यानलको नाम सुनिल बिसी है, यहाँ युट्युब च्यानलको नाम सोध्नु भएको छ, Sunil BC, SUNIL Sunil BC, Sunil BC YouTube च्यानलमा हेर्नुहोस् है। यहाँ म हेर्दैछु कति चलेछ, कति गयो भ्युज होइन, 24 मिनटमा 2412 भ्युज गइसकेको छ, 1100 लाइक छ होइन, यो एकदम राम्रो, 424 कमेन्ट छ होइन, कति राम्रो कमेन्टहरू आएको छ फेरि होइन। अनि यहाँ चाहिँ कमेन्टहरू धेरैले गर्नुभएको छ, धेरै कमेन्टहरू आएको छ। अनि मलाई चाहिँ सजेस्ट गर्नुभएको कमेन्टहरू पनि म पढ्दैछु, नराम्रो भन्ने मान्छेहरूको लेभल त्यस्तै हुँदो रहेछ भनेर भन्नुभएको छ। अनि त्यसै गरी भोजराज सरको लागि मैले एउटा राम्रो गर्छु, यो त अहिले चलेको कमेन्ट है। त्यसै गरी thank you Bhojraj दाई, बहिनीको सपना पुरा गर्न भगवान नभन्नु होला कसैलाई पनि, म यो सबैजनालाई भन्छु कि भगवान नभनिदिनुहोस्, मलाई मान्छे नै हुन दिनुहोस् प्लिज। यही भगवान भन्दा चाहिँ एकदमै नराम्रो हुँदो रहेछ है, मलाई मान्छे नै भन्न दिनुहोस्। एकदमै राम्रो छ दादा, बहुत राम्रो काम गर्नुभएको छ, खुट्टा तान्ने मान्छेलाई तान्न दिनु तपाईँको कामको त बयानै गर्न सक्दैन भन्नुभएको छ, धन्यवाद टार्जनजी। त्यसै गरी प्रेम बाबुजीले लेख्नु भएको छ, भोजराज सर हजुरलाई नराम्रो भन्ने मान्छे त्यो मान्छे नै होइन जुन जस्तो दुखी पीडितहरूको भगवान मान्छेलाई नराम्रो कुरा गर्ने भनेर पनि भगवान लेख्ने, भगवान भन्नु मान्छे कस्तो मलाई पढ्दैन है भगवान भनेको कमेन्टहरू चाहिँ प्लिज। त्यही हो होइन। फेरि पनि म भन्न चाहन्छु, सुनिल बिसी युट्युब च्यानलबाट, सुनिल बिसी युट्युब च्यानलबाट आएको छ, सुनिल बिसी युट्युब च्यानलबाट बहिनी रेखाको पहिलो गीत आएको छ, पहिलो गीत आएको छ। एकचोटि सबैजना गएर हेरिदिनु होला, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। के छ त्यो हाम्रो सल्लाहहरूको फेरि स्ट्याटस आयो, टुच्च टुच्च दिने बानी हुन्छ नि उनीहरूको त होइन। रोजगारी गर्न विदेश गएको हो कि के हो जस्तो लाग्छ क्या मलाई। त्यही कमेन्टै गर्नलाई विदेश, त्यही स्ट्याटसै लेख्नलाई विदेश गएका हुन् भने त नेपालमै आएर पनि त लेख्न सकिन्छ होइन। यहाँ पनि अहिले त वाइफाई फ्री छ धेरै ठाउँमा, नभए आएर मेरै घरमा नजिकै आएर मैले वाइफाई फ्रीमा दिन्थेँ होइन, मेरै खेत दोकानहरू बस्थेँ। खै के छ सलहको ग्याङबाट के आछ?
अहिले तत्काल छैन।
छैन?
मेरो नामबाट युट्युब मेरो त होइन नि यो।
रेखा बहिनी नै कन्फ्युजन हो, रेखा पोखरेल अफिसियल भन्ने युट्युब च्यानलबाट चाहिँ यहाँ कमेन्ट आएको छ। यो नेपालमा चाहिँ यस्तो यो फेक एकाउन्टहरू खोल्ने एकदमै ठुलो प्रचलन भयो कि यो पनि प्लिज बन्द गरिदिनु होला। राम्रो गर्दासम्म त ठिकै लाग्छ, अनि कहिलेकाहीँ त अनि कतै सहयोगको काम गर्दै हुन्छु मैले, अनि उहाँहरूले आफ्नो आफ्नो पेजबाट सहयोग मागिदिइरहनु भएको हुन्छ, अनि त्यो चाहिँ पारदर्शी हुन्न है, त्यस्तो नगरिदिनु होला प्लिज। कसैले पनि मेरो नाम राखेर अनि अरूहरूलाई म्यासेज गर्दै सहयोग माग्ने काम नगर्नु होला है प्लिज। अनि सहयोग पठाउनेहरूलाई पनि म के भन्न चाहन्छु भने तपाईँहरूले एटलिस्ट को मान्छेलाई सहयोग पठाइरहेको छ एकचोटि बुझेर भिडियो कल गर्ने, बरु हेर्ने होइन, हो कि होइन त्यो मान्छे, एकछिन कुरा गरिसकेपछि चित्त बुझ्यो भने बल्ल सहयोग पठाउने। अनि अर्को कुरा, तपाईँहरूले मलाई सहयोग पठाउनु पर्छ भन्ने छैन, पीडितहरूलाई सहयोग पठाउने डाइरेक्ट। अब यो अहिलेको गएको केसमा चाहिँ कस्तो भयो भने विडम्बना, उहाँहरूको चाहिँ नागरिकता पनि थिएन, ब्याङ्क एकाउन्ट थिएन, ब्याङ्क एकाउन्ट नभएको कारणले गर्दा अनि त्यो सहयोग चाहिँ हामीलाई नै आयो, हामीले नै उठाउनु पर्ने भयो। तर सबै कुराहरू एकदम फेयर, नामसहित हामीले वाचन गरेर कति छ पैसा, कति खर्च भयो भन्ने होइन सहित हामीले यो गरेका छौँ। अनि धेरैले के अनि हामीले घर बनाइदिइसकेपछि चाहिँ त्यही गाउँलेहरूले चाहिँ पछि आएर ओहो यत्तिको घर त मैले बनाएको 6 लाख 7 लाख लाग्यो हाम्रो त भनेर भन्नुहुन्थ्यो क्या। अनि तपाईँहरूले 4 लाखमा भ्याउनु भयो है टोइलेट, अनि उता के अरे भान्सा, सानो सानो टहरो भान्सा पनि छ पछाडि, अनि बरेन्डा निकालेको छ होइन, अनि पेन्ट गरेको छ, बिजुली बत्ती सबै गरेर कस्तो तपाईँ 4 लाखमा भ्याउनु भयो है, कसरी सम्भव भयो भनेर भन्नुहुन्थ्यो क्या। त्यो चाहिँ इमान्दारिता हो, इमान्दारिता तरिका, इमान्दार भएर काम गर्यो भने त्यो हुन्छ होइन, एकदम सस्तोमा पनि बन्छ त्यो भएर। अनि अब चाहिँ हामी लाइभबाट लगभग लगभग बिदा हुन्छौँ। अनि तपाईँहरू सबैलाई म अन्तिममा के भन्न चाहन्छु भने एकचोटि सुनिल बिसी युट्युब च्यानलमा गएर बहिनीको नयाँ गीत हेरिदिनु होला। बहिनी अलिकति थोरै, म मात्र धेरै बोलेको छु, प्लिज है, थोरै जाओस् न।
हुन्छ
यो गीत थोरै गाएर अनि गुनगुनाएर गरौँ है।
हुन्छ। सबैजनाले सुनिल बिसी युट्युब च्यानलमा गएर मेरो पहिलो गीत तिम्रो त भाग्यमै सिरी छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। अलिकति सुनाउँछु हजुरहरूलाई पनि। तिमीले गर्दा जीवनमा धक्का भो, मर्दिन म बौलाउने पक्का भो, तिम्रो त भाग्यमा सिरी छ, मै अभागी हाँस्नलाई छुट छैन, रुन फेरि छ। सबैलाई बाई बाई।
होइन बाई बाई होइन, थोरै केही कुराहरू जाओस् है।
हो,
ल म धेरै बोलेँ कि हजुर बहिनीलाई दिन्छु।
मेरो नामबाट।